जापानमा पाइने इन्जिनियरिङ भिजा गिजिनकोको ब्याचलर गरेर नेपालबाट सिधै वर्किङमा आउने भिजा एकदमै राम्रो भिजा हो। तर यसलाई यसको दुरुपयोग गरेको हुनाले गर्दाखेरि नेपालीहरूप्रति यो भिजाको नराम्रो छाप बस्न पुगेको छ र नेपालीहरूले यसलाई विभिन्न तरिकाले विश्लेषण पनि गरिरहेको छ। कसैले भिजाको ऱ्याङ्क छुट्याइदिएको छ, कसैले चाहिँ यो यसमा धेरै स्क्याम छ भनेर भनिरहेको छ। हुन पनि हो, नेपालबाट आउँदा धेरै लगानी गरेर आउनुपर्छ, भाषा चाहिँदैन भनेको हुन्छ, यहाँ विभिन्न समस्याहरू भोगिरहनु परेको हुन्छ। विशेष गरेर ब्याचलर भिजाले गर्ने काम के हो त भन्ने कुरा थाहा पाउनु पर्यो। यो एक प्रोफेसनल वर्कर भिजा हो, यो अफिसियल वर्कर भिजा हो। यो चाहिँ IT सम्बन्धीको क्षेत्रहरूमा, बिजनेस सम्बन्धीको क्षेत्रहरूमा र सर्भिस सेक्टरको क्षेत्रहरूमा चाहिँ यसले काम गरेको हुन्छ। यो मात्रै नभएर ब्याचलर डिग्री गरेको मान्छेहरू जापान मात्रै नभएर अन्य देशहरूमा पनि, विभिन्न देशहरूमा अस्ट्रेलिया, क्यानाडा, जर्मन, जापान, यी जापानमा त भइहाल्यो, अरू अरू अमेरिका जस्तो देशहरूमा पनि उनीहरूले सिधै वर्किङ आफूले गरेको ब्याचलर डिग्रीसँग मिल्दोजुल्दो कामसँग उनीहरूले आफैले पनि सेल्फ एप्लाई गरेर पनि जान सक्ने प्रावधानहरू चाहिँ छ। जापानमा मात्रै चाहिँ नयाँ यो प्रवृत्ति भन्ने होइन र यसलाई चाहिँ सही सदुपयोग नगरेको कारणले गर्दाखेरि चाहिँ यसप्रति चाहिँ नराम्रो विचारहरू, नराम्रो धारणाहरू, स्क्याम जस्तो कुरा, ठग जस्तो कुराहरू चाहिँ बढी भइरहेको छ। र यसै क्रममा हुँदाखेरि चाहिँ मैले भनेको थिएँ कि एसएसडब्लु भिजा सुरक्षित भिजा छ। कुन मानेमा सुरक्षित भिजा छ त भन्दाखेरि चाहिँ भाषा पढेर आउनुपर्ने हुन्छ, कम्पनीसँग डाइरेक्ट हुन्छ र पाउनुपर्ने सेवा सुविधाहरू सबै पाइरहेको हुन्छ, भिसासँग कुनै समस्या हुँदैन 5 वर्षको लागि। 5 वर्ष पछाडि पनि अन्य बाटोहरू चाहिँ छ भनेर चाहिँ भनिरहँदाखेरि धेरैजना साथीहरूले सोधिरहनु भएको छ, एसएसडब्लुमा आउने कि ब्याचलर भिजामा आउने कि। यदि तपाईँको ब्याचलर भिजामा आउनको लागि तपाईँ ओरिजिनल डकुमेन्ट छ, तपाईँ त्यो फिल्डमा काम गर्नुहुन्छ, तपाईँ त्यही फिल्डमा एप्लाई गर्नुभएको छ भने तपाईँले गर्न सक्नुहुन्छ, पाउनुहुन्छ, is a best होइन ब्याचलर भिजा भने। तपाईँ चाहिँ ब्याचलर गरेको मान्छेले चाहिँ नर्मल्ली होटलको काम, तपाईँ फ्याक्ट्रीको काम यदि गर्नुहुन्छ भने तपाईँ त्यसमा चाहिँ तपाईँको लागि भिजामा एकदमै खतरनाक समस्याहरू आउने कुराहरू हुन्छ। यो कुराहरू चाहिँ तर नेपालबाट धेरै पैसा लिएर यहाँ ल्याइसकेपछि व्यवस्था गर्ने यी यस्ता यस्ता समस्याहरूले गर्दा पैसाकै लागि मात्रै काम गर्ने एजेन्टहरूले चाहिँ यस भिजालाई चाहिँ खराब दर्जामा चाहिँ राखिसकेको कुरा चाहिँ यहाँबाट चाहिँ हामीले जानकारी गराउँछौँ। र यसलाई बुझाउँदाखेरि पनि अलिकति जान्ने बुझ्नेहरूले नेपालीहरूले सही तरिकाले बुझ्ने गरेर बुझाइदिँदाखेरि हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने कुरा। कसैले यो र यो लेभल भनिदिएको छ, कसैलाई पनि असर नपर्ने गरी र बुझ्ने मान्छेले सजिलैसँग।